जुन भोट आफ्नो मनमा हुन्छ, कसैलाई पनि भोट जबरजस्ती गरेर माग्ने होइन।
हजुर।
आफ्नो कसलाई भोट दिनु बा पुरानोलाई दिन्छौँ वा नयाँलाई दिन्छौँ वा आफ्नै पार्टीलाई दिन्छौँ।
हजुर।
तर वास्तवमा यो भोट के को छ भने भावी सन्ततिको लागि।
दर्शकहरू, यो पुरानो वडा कार्यालय दर्शकहरू हेर्न सक्नुहुन्छ। यो पुरानो वडा कार्यालय मार्ग यो अहिले सोलिङ हुँदैछ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ, यताको भाग सोलिङ भइसक्यो। यो 9 लाख रुपियाँ बजेट, वडाको बजेट र अरू चाहिँ जनश्रमदान गरेर यहाँ देख्न सक्नुहुन्छ। यस्तो खतरा गरी अहिले यहाँ काम गरिराख्नु भएको छ। आमा त यत्रो वर्षमा कति वर्ष हुनुभयो तपाईँ? 19 सालको। ए, तपाईँले पनि भत्ता खाने बेला भइसक्यो, भत्ता खाने बेला भइसक्यो र पनि यसरी काम गरिराख्नु भएको छ। दर्शकहरू यसरी काम गर्दैछन् र काम भनेको नै सबैभन्दा ठुलो कुरो, कामले नै सबैलाई चिनाउने हो। मुखले मात्रै काम गरेर हुँदैन। यसरी चाहिँ यो अब ढलाइ छिटै नै हुँदैछ। हाम्रो धनबहादुर राई वडाध्यक्ष रहिरहँदाखेरि अहिले चाहिँ उहाँ राजीनामा दिइसक्नु भएको छ र उहाँले राजीनामा दिइसकेपछि अहिले पनि काम चालु छ, काम हुँदैछ।
हजुर हजुर, ल है, नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते। अरूलाई चुनाव लागेको छ, तपाईँहरूलाई चाहिँ काम खुलेको छ।
हाम्रो होइन, चुनावमा भोट दिने बेला जान्छौँ हामी।
हजुर।
अब हामी श्रम संस्कृति पार्टीको यसो श्रम गर्दैछौँ हजुर।
ए, श्रम संस्कृतिलाई गरेर गरिराख्नुपर्छ। आफ्नो गाउँ आफै बनाऊ,
हजुर हजुर, आफ्नो गाउँ आफै बनाउँ भन्छ।
आफै बनाऊ। जस विकास चाहिँ यसरी गर्दाखेरि राम्रो हुँदो रहेछ।
हजुर हजुर, त्यसकै लागि हामी अघि बढ्दैछौँ है हजुर।
विकास भनेको हाम्रो मिस्त्री दिदी हो कि बहिनी हो? हाम्रो खतरा हुनुहुँदो रहेछ यार।
बहिनी भन्दा नि हुन्छ, दिदी भन्दा नि हुन्छ।
हो, एकपल्ट बहिनी भने एकपल्ट दिदी पनि भने, मिस्त्री त यस्ता पो छ नि त, काम ठाकेर मर्नु भएको छ होइन।
यता फर्केर हेर्नु।
ल, यसरी चाहिँ काम भइरहेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ, यो सोलिङ बिचरा कामले ठाकेको छ नि। ल दर्शकहरू यसरी, ल यसरी आज यो सोलिङ सकिने देखिन्छ दर्शकहरू।
ल हजुर, तपाईँलाई हवस् है हाम्रो पनि।
ओ के गर्नु भएको यस्तो?
हजुर, यो रागालाई हानेको नि भोट गर्नुको लागि।
के साह्रो हेर्नुहोस् त दर्शकहरू, हमर तपाईँको भएन, मान्छे तपाईँ ठिक हो।
होइन, हमर पनि बेटीको, म पनि बेटीको, घुम्नु फिराउनु नै बेटीको।
ए ल, यसरी चाहिँ देख्न सकिन्छ हाम्रो दाजु श्रमदान।
यसो श्रमदान गर्नु आएको क्या 15 नम्बरबाट।
ल दर्शकहरू हेर्न सक्नुहुन्छ, धरान 4 पुरानो यो वडा कार्यालय, हाम्रो पुरानो वडा कार्यालय भन्दो रहेछ, यो मार्ग भन्दो रहेछ। र दर्शकहरू यहाँ पुरै सोलिङको कामहरू आज चाहिँ बेलामै सक्ने उहाँहरूको निदो देखिन्छ। दर्शकहरू यो एउटा मान्छेमा भएका सङ्घर्ष र शक्ति प्रदर्शन यी यस्ता चाहिँ हुन्छ र दर्शकहरू हेर्न सक्नुहुन्छ। र यसरी विकास, यसरी पनि विकास हुँदो रहेछ। श्रमले के हुँदैन रहेछ र श्रमले सिच्दाखेरि सबै कुरो हुने भएको हुनाले दर्शकहरू हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो भाइहरू, आमाहरू, दाजुभाइ, दिदीबहिनीहरू सबै श्रमको लागि अहिले लडिराख्नु भएको छ र यो श्रम नै हाम्रो ऊर्जा शक्ति र श्रमले नै सबै कुरो हुँदो रहेछ भन्ने कुरा हामीलाई लाग्छ। दर्शकहरू यहाँ यस्तो देख्नुहुन्छ, यो चाहिँ हाम्रो ढलाइ गर्नुको निमित्त अहिले यहाँ यसरी चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। अब यो चुनावको मुखमै यो सुरु हुने रहेछ र चुनाव सँगसँगै यो पनि सक्ने उहाँहरूको निदो देखिन्छ। दर्शकहरू यो हेलो, यो मान्छे त साजन लिम्बु जस्तो देख्छु त हौ म त यार, साजन लिम्बु नै हुनुहुन्छ।
हुनुहुन्छ नि, उहाँहरू हुनुहुन्छ, उहीँ हुनुहुन्छ।
हजुर, तपाईँ श्रमदानमा व्यस्त हुनुहुन्छ,
श्रमदान व्यस्त छु म, जहिले व्यस्त।
भोट माग्नु आएनस् भनेर अरूले गाली गरेको छैन तपाईँलाई?
मागेर भोट पाइँदैन। जुन भोट आफ्नो मनमा हुन्छ, कसैलाई पनि भोट जबरजस्ती गरेर माग्ने होइन।
हजुर।
आफ्नो व्यक्तिगत स्वतन्त्रता कुरा हो, जसलाई भोट जहाँ हाल्न पनि पाइन्छ। तर यति कुरा हो कि देश बनाउने चाहिँ नबनाउने चाहिँ चिन्नुपर्छ।
ए, भनेपछि तपाईँ भोट नमागिकन पनि दिनु चाहिँ दिनुहुन्छ, तर कसलाई दिनुहुन्छ? गोप्य मत दिनुहुन्छ।
यस्तो हुन्छ, गोप्य मत हुन्छ। जो पार्टी आए पनि मेरो लागि उति नै समान छ। जो जति नै पार्टीले मलाई भोट माग्छ म उसलाई ल भन्छु, नै भन्न सक्दिनँ।
हजुर हजुर, कमुलो मन भएको मान्छे।
मैले भोट दिने एउटा हो होइन, मेरो एउटै भोट लिस्ट छ, मैले एउटालाई भोट दिनुपर्छ। तर पटक पटक हामीले धेरैलाई भोट दिइसक्यौँ होइन, त्यसका प्रगति पनि हुँदै गएको छौँ।
हजुर
बाँकी कसलाई भोट दिनु बा पुरानोलाई दिन्छौँ वा नयाँलाई दिन्छौँ वा आफ्नै पार्टीलाई दिन्छौँ।
हजुर
तर वास्तवमा यो भोट के को छ भने भावी सन्ततिको लागि होइन, देश निर्माण र भविष्यकोसँग जोडिएको यो भोट हो।
हजुर।
यो भोटले एक साग मासु भात र एक साग पेट्रोल, 1 लिटर पेट्रोलको लागि होइन, यो हाम्रो लागि नभएर पनि भोलि मेरा नाति, मेरा सन्ततिले, मेरा छोराछोरीले पनि हेर्न पाउनुपर्छ।
हजुर हजुर।
अबको भोटले के गर्दैछ, कसो गर्दैछ, अबको उनीहरूको निर्माण, उनीहरूको भविष्य कसरी बन्छ भन्ने कुराहरू त्यसरी थाहा पाउनुपर्छ यो भोटले।
यो जस्तो तपाईँहरूले ढलाइ गर्नुको लागि सोलिङ गर्दै हुनुहुन्छ, अब यो ढलाइ चाहिँ तपाईँहरूको चुनावभन्दा अगाडि सकिने हो कि चुनाव पछाडि?
अब यो भोटलाई, यो अब यो बाटोलाई कस्तो छ भने आज 10औं 11 दिनमा प्रवेश हुँदाखेरि हामीले सोलिङलाई आजको समाप्तको दिन छ होइन।
हजुर
अब यसलाई के मिलाउनु पर्छ, केही पानी हालेर यसलाई के थिच्ने, त्यसपछि रड बाँध्नु लाग्छ होला सायद एक दुई दिन, त्यसपछिदेखि लिएर हाम्रो लेभल गऱ्यो, त्यसपछि ढलाइ गर्दाखेरि अब चुनाव नजिकै गएको छ।
हजुर
आज 18 19, आज 18 भइसकिसकेको छ होइन।
हजुर हजुर
अब 19 20, अब 19को त भोलिसम्म हाम्रो काम हुँदैन, भोलि होलीलाई विशेष सालले छुट्टिनुहुन्छ।
हजुर हजुर।
त्यसपछिदेखि हाम्रो होली पछाडिदेखि चाहिँ, चुनाव पछाडिदेखि चाहिँ हाम्रो काम निरन्तर हुन्छ। सायद सातौँ दिन, 5 दिन, 6 दिन, 7 दिनभित्रमा यो काम सक्छौँ हामी।
ए अब रड बुनेर पनि 5-7 दिनमा तपाईँहरू सक्नुहुन्छ?
रड बुन्दै होइन, रड पनि बुन्दै जाने हो, काम पनि गर्दै जाने हो। अब यसलाई चाहिँ के छ भने अलिअलि मिस्त्री हालेर ढुङ्गाको कतादेखि अडाउने, भित्र यसो बेसलाई, ढुङ्गाको बेसलाई अडाउने तरिकाले गरेर नहिलिने तरिका गरेर।
ए हजुर हजुर
अब यतिकै म गाडी कुदाउनु पऱ्यो भने त अब ढुङ्गा हल्लिन्छ, हिलिन्छ।
हजुर।
मुनिदेखि त्यो ढुङ्गाको बेसलाई जरालाई तल टाइट बनाउनुको लागि चाहिँ अब हामी मिस्त्री छरेर होइन, मुनि मुनि छरेर माथिदेखि पानी,
ए अझै यसमा मिस्किटी पनि छर्नुहुन्छ?
जस्तै अब ढुङ्गाले यसो गरेर बसिरहेछ, माथिदेखि मिस्त्री छर्यो भने तल तल जाम गर्छ तल त्यसलाई, अनि त्यसलाई पानी हालेर मिस्त्री तल झारिदिने, त्यसपछिदेखि ढुङ्गा टाइट हुन्छ, अनि माथिदेखि गाडी कुदाउने, गाडी कुदाएर बालुवा माथि झार्ने, त्यसरी काम गरेर।
हजुर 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 हजुर। तपाईँ त व्यवसायी पनि, तपाईँ श्रम पनि, अगुवाई श्रमदाता पनि, हिजो तपाईँ कोकाको भिरमा पनि तपाईँले धेरै सङ्घर्ष गर्नुभएको छ।
अब निर्माण व्यवसाय पनि हो त्यही पनि।
माथि गोर्खा चौतारी गार्डनमा पनि धेरै तपाईँले सङ्घर्ष गर्नुभएको छ। अहिले त तपाईँ एक्लै हुनुहुन्थ्यो यहाँतिर, अहिले त थुप्रो श्रमदाता भएछ नि सर, कस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ कसरी बुझ्नुपर्छ भने पहिले नबुझेका आम नेपाली जनताहरूले अब श्रम गर्नुपर्छ कि श्रम नगरी हुँदो रहेछ भन्ने कुरा मान्छेले बुझिसकेको छ।
हजुर
पटक पटक अरू पार्टीलाई हेरेर, पटक पटक होइन पार्टीको पछाडि लागेर हाम्रो देश निर्माण भए नभएसँगै वडाले थोरै विनियोजन गरेको यो रकमबाट आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा यो मेल एउटा होइन उद्देश्यले केही बजेटसँगै केही श्रम गरेर आफ्नो ठाउँ बन्छ भने सबैजना श्रम गरेर काम गर्नुपर्छ।
हजुर हजुर
पहिले म 3 वर्ष यतादेखि म एक्लै यो गाउँबाट श्रमदान गरेर जान्थेँ है।
हजुर
मान्छेले भन्थ्यो पछाडि हर्केको पुच्छार, हर्केको पछाडि लागेर गयो भन्ने कुरा हुन्थ्यो।
हजुर हजुर
किनभने मूर्खको मालिकभन्दा विद्वानको दास हुन ठिक रहेछ।
हजुर
त्यही भएर श्रम नगरी चाहिँ केही पनि नहुने रहेछ। आखिर मैले जुन जति मेरो दिमागले भ्यायो, मैले जति गरेँ, मैले श्रमै गरेँ। आखिर भोलितिर आएर हाम्रो नेपाली सबै जनताहरूले, यहाँका बासिन्दाहरूले पनि श्रमै गर्नुपर्छ भन्ने कुराहरू यसरी उनीहरूले पनि जानकारी पाए होइन।
हजुर
यसरी जानकारी पाएसँगै श्रमै गर्नुपर्दछ भन्ने कुरा त उहाँमा पनि जनचेतना भयो नि त।
हजुर।
त्यसले गर्दा सबैजना
हिजो तपाईँ एक्लै हिँडिराख्दाखेरि आज यत्तिका भिड, जस टी सर्टहरू पनि धेरै श्रमको लागेको देखिन्छ। जस्तो तपाईँले गरेको हिजो जसले जे भने पनि आज तपाईँ प्रमाणित त राम्रोमै गनिन्छ नि, त्यसमा तपाईँलाई कतिको खुसी लाग्छ सर?
मैले भनिहालेँ, हामीलाई मूर्खको मालिक बन्न छैन, दासी हुनु परोस् तर विद्वानको होइन। राम्रोलाई राम्रो भन्नु र नराम्रो नराम्रो भन्न सक्ने रहेछन् भन्ने कुरा चाहिँ यतिमा थाहा हुन्छ।
हजुर। अब आउने दिनहरूमा श्रम संस्कृति पार्टीको कुन चाहिँ ओहदालाई दियो भने चाहिँ तपाईँ काम गर्न सक्नुहुन्छ?
म साधारण एउटा सदस्य हुँ, म श्रम संस्कृति पार्टीमा प्रवेश भएको मान्छे पनि होइन।
हजुर
म जुनै पार्टीमा भए पनि म आफ्नै घरमा बसेर पनि अर्काको घरमा काम गर्न सक्छु भन्ने एउटा उद्देश्यले म त्यसरी अगाडि बढ्न चाहन्छु।
हजुर हजुर
भोलि मेरो मन, मेरो दिमाग, मेरो मस्तिष्क मैले जति जान्दछु त्यति नै गर्ने हो। तर यतिसम्म लाग्छ कि मलाई श्रम नगरी चाहिँ मलाई खान पुग्दैन जस्तो लाग्छ।
हजुर। तपाईँ श्रम संस्कृति पार्टीको सदस्य नभए पनि तपाईँसँग भएका श्रम जहिले पनि रहन्छ, आजीवन तपाईँले श्रम नै गर्नुहुन्छ।
दैनिक गर्नै गर्छु।
अब त हिजो त तपाईँ एक्लै हुँदा त गर्नुभयो, आज त यत्रो हुरुमा झन् तपाईँलाई त ठुलै उमङ्ग होला सर।
किनभने मलाई त यहाँ जोसमा जोसमाथि जोस जाँगरमाथि जाँगर थपिएको छ होइन। हिजो म एक्लै जाँदाखेरि जो जति यहाँ श्रम गरिराख्नु भएको छ उहाँहरूले झोल पाउनु चोक्का पाउनु के गर्नु त्यसै गरेर जानु काम गर्नु मर्दैन भन्नुहुन्थ्यो।
हजुर
तर आज उहाँहरूसँगै म यसरी काम गरिराख्न पाउँदाखेरि यति मलाई गर्व लागेको छ कि भोलिका दिनहरूमा जे जति पनि धरानवासी मात्रै नभएर सम्पूर्ण नेपालभरिका सबै श्रमजीवी महानुभावहरू होइन, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू श्रम गर्नुपर्छ भन्ने कुरा भोलि उहाँहरूलाई पनि यो कुरा चाहिँ जनचेतना हुनुपर्छ।
हस्, धन्यवाद। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ, अब यहाँ अझै देशको लागि चाहिँ धेरै कुराहरू बाँकी भएको यहाँ देखिन्छ। यो यसरी चाहिँ ढलाइ गर्नुको निमित्त यी हाम्रो जेनजी पुस्ताका नानी बाबुहरू, यी सबै जेनजी, यी सबै, अरे जेनजी, यो जेनजी पनि खतरा जेनजी, कडा जेनजी, अर्को जेनजी हो फेरि। ल आमामामा, जेनजीहरूलाई हात दुखेको छैन, अल्छी लागेको छैन? यो जेनजी बलियो रहेछ हौ, आम्मा यत्रो ढुङ्गा बोक्दो रहेछ, आमामा गाह्रो रहेछ नि त, कडा जेनजी। ल हो, दर्शकहरू यसरी ल यसरी चाहिँ काम गरिराख्नु भएको छ। ल हाम्रा दिदी बहिनीहरू सबैले काम गरिराख्नु भएको छ र दर्शकहरू हेर्न सक्नुहुन्छ। अर्को राउते पो गयो त भने। ल दर्शकहरू हेर्न सक्नुहुन्छ। ल यसरी चाहिँ हामी हाम्रो अध्यक्षज्यू फेरि हो, आमामा। के छ सर, अब कति दिनमा सकिन्छ जस्तो छ सर?
आज सकिन्छ होला हजुर सर।
यो त सोलिङ मात्रै होला नि त, ढलाइ सक्नु।
अब हाम्रो कास्टिङ आज सकिन्छ, अब फाइनल म्याच बाँकी नै छ हौ हजुर। रड बुन्नु बाँकी छ, ढलाइको दिन त अब कति दिन सुताउने हो थाहा छैन।
जोस तपाईँहरूसँग हिम्मत, जाँगर, जोस र यहाँका युवा युवती वृद्धका सबैको मन मिलेको छ, यसैमा ठुलो कुरो।
हजुर, एकतामा काम गर्यो भने जोस पहाडै उचालिँदो रहेछ क्या।
हस्, दर्शकहरू यसरी कामको सिलसिलाहरू धेरै अगाडि बढेको छ र दर्शकहरू हेर्न सक्नुहुन्छ यो धरान 4 पुरानो मार्गमा, वाडा मार्गमा यस्तो छ, हामी देखाउन सक्छौँ। र आजको कार्यक्रमदेखि मलाई पनि बिदा दिनुहोस्। धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने बिदा माग्ने म अनुरोध गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।